दर्शकबिन, 7 दिनपछि कञ्चनको आयो होस। सबैलाई रुवाउँदै दिए कञ्चनले डरलाग्दो बयान। अनिसालाई घर परिवारले नै झुटो बोल्न लगाएको रहेछ। नमस्कार आदरणीय दर्शकबिनहरू, अहिले तपाईहरू हेरिरहनु भएको छ भूमिका अनलाइन टिभी युट्युब च्यानल। यो च्यानलमा तपाईहरूलाई धेरै धेरै स्वागत छ। दर्शकबिनहरू, आज पनि हामी तपाईहरूमाझ चितवनबाट विशेष फलोअप रिपोर्टको साथ उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर र सुनेर साथ दिनुहोला। यदि तपाईहरू हाम्रो च्यानल भूमिका अनलाइन टिभीमा नयाँ हुनुहुन्छ भने अवश्य पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै नजिकै आउने बेल आइकनलाई थिचेर हामीसँग जोडिनुहोला। दर्शकबिनहरू, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्न पनि नबिर्सिनुहोला र तपाईहरू कुन देशबाट हाम्रो भिडियो हेरिरहनु भएको छ त्यो पनि तलको कमेन्ट बक्समा आफ्नो जिज्ञासा राखिदिनुहोला। दर्शकबिन, कञ्चनले यसरी रुँदै बयान दिएका छन्।
मैले अनिसालाई मन्दिरमा लगेर भगवान साक्षी राखेर आजबाट हामी एकअर्काको भयौँ भनेर, अर्थात् हामी श्रीमान श्रीमती भयौँ भनेर मन्दिर वरिपरि सात फेरा लगाइसकेको थिएँ। उनी पनि त्यो बिहेप्रति एकदमै राजी खुसी थिइन् र मलाई लाग्छ अनिसाको भन्दा धेरै त्यो गल्ती चाहिँ उसको परिवारको छ, किनकि मलाई उसको परिवारले यति विघ्न टर्चर दिएको छ कि त्यो पनि पुलिस कस्टडीमा लगेर मलाई मर्नु नबाँच्नु हुने गरी कुटाएको छ। र त्यहाँ अनिसालाई उसको परिवारले भन्न लगाएका छन् कि कञ्चनले मलाई जबरजस्ती सिन्दुर हालेको हो भनेर जबरजस्ती भन्न लगाएका छन्। बिचारी अनिसाले त्यति बेला केही बोलेकी थिइन, किनकि ऊ मलाई असाध्यै माया गर्थे। ऊ पनि राजी खुसी भएरै मसँग बिहे गरेकी थिए। अनिसाले आफ्नो बाबाआमाको कुरा सुनेर मलाई फेरि त्यही नै भनिदिए। त्यसपछि मलाई पुलिसले यति विघ्न कुट्यो कि मलाई कुट्दा कुट्दै म उभिएकै ठाउँमा मेरो शरीर थरथरी काप्न थालेको थियो। फेरि अरू अरू पनि आरोप लगाउन थाले, यसले गाँजा गोटे खान्छ, ड्रग्स खान्छ, हेर्नुहोस् आज यसले गाँजा ड्रग्स खान पाएको छैन, त्यसैले यसको शरीर उभिएकै ठाउँमा थरथरी कामिँदैछ भनेर अनगिन्ती मलाई आरोप र प्रत्यारोप लगाइयो। त्यसपछि म मर्नु न बाँच्नु भएँ। मेरो श्रीमतीकै लागि भनेर मैले यो सब थोक गरेँ, मैले सब थोक त्यागेँ, तर त्यसको बदलामा मैले के पाएँ? त्यसको बदलामा मैले आखिर के नै पाएँ र अब म कसको लागि बाँच्नु भनेर मैले मेरो जिन्दगी समाप्त गर्नतिर लागेँ। तर मेरो आयु लामो छ क्यारे, त्यसैले म चिहानको डिलमा पुगेर भए पनि फेरि फर्किन सफल भएको छु। म हस्पिटलमा हुँदाखेरि अनिसाको परिवारहरूले मेरो आमालाई फोन गरेर र गिन्ती गाली गलौज गरेका छन् अरे, धम्की दिएका छन् अरे। म यस्तै सुनिरहेको छु। उनीहरूले भनेका छन् अरे त्यसको छोरा हस्पिटलबाट नफर्कियोस् भनेर भगवान पुकारेका छन् अरे। तर तिमीहरू मेरो परिवारलाई गाली गलौज गर या ससम्मान गर, अब तिमीहरूको दिन सकिँदैछ, केही दिनसम्म मात्रै हो, उफ्रिँदै गर, कराउँदै गर। अब म आउँदैछु फर्किएर तिमीहरूको कालो करतुतको पर्दाफास गर्नको लागि। म माथि तिमीहरूको दादागिरी धेरै नै भयो। यदि म मरिहालेको भए मेरो परिवारहरूलाई अझै धेरै अन्य अन्य केसहरूमा फसाउने थियो होला, तर म फर्किँदैछु। अब तिमीहरूको दिन सकिँदैछ, याद गर। तिमीहरू सबैलाई म पुलिस कस्टडीमा उभ्याउनेछु।
र मलाई जसरी कुटपिट गर्न लगाएका थियौ त्यसै गरी म तिमीहरूलाई उठाउनेछु, पुलिस कस्टडीमा ठहराउनेछु। म धेरै अहिले बोल्न सक्दिनँ, किनकि म 4-5 दिनदेखि बल्ल आज मेरो होस आएको छ र म यति मात्रै बोल्न चाहन्छु। मलाई जसरी तिमीहरूले फसाएका छौ, अब तिमीहरू सबैलाई म पुलिस कस्टडीमा लगेर ठड्याउनेछु र आजीवन जेल सजायको भागीदारी बनाउनेछु। म यति नै भन्न चाहन्छु।
र अब पालो आयो अनिसाको। अनिसाले हिजो अस्तिका दिनहरूमा जे जति झुटो बोले पनि आज सही सत्य बोलेकी छन्। मैले कञ्चनलाई माया गरेको हो अनि हामीले राजी खुसी भएरै बिहे गरेका हौँ, काठमाडौँ गएका हौँ। त्यसपछि मेरो परिवारले हामीलाई घरमा बोलाएको थियो, हामी तिमीहरूको टिका टालो गरिदिन्छौँ आओ भनेर बोलाए। त्यसपछि हामी गयौँ। तर अफसोच त्यति बेला मेरो परिवारले यस्तो गर्छ भनेर मैले कल्पनासम्म पनि गरेको थिइनँ, अर्थात् मैले सोचेको पनि थिइनँ। मेरो परिवारले मलाई एकातिर कुट्दै कुट्दै कञ्चन तेरो को हो भन् भन्दै भन्न लगाए। मैले मेरो श्रीमान हो भने। हामी एकअर्का बीच माया गर्छौँ, विवाह गरिसक्यौँ भन्दाखेरि मेरो परिवारले अबदेखि कञ्चन तेरो दाइ हो, श्रीमान भन्न पाउँदैनस् भनेर मलाई कुटपिट गर्न थाले। तिमीहरू श्रीमान श्रीमती होइन भन् भन्दै मलाई जबरजस्ती कुट्न थाले। अर्कोतिर कञ्चनलाई कुट्दा कुट्दै मार्न लागिसकेका थिए। त्यसैले मैले मेरो बयान परिवर्तन गर्न बाध्य भएँ। त्यसकारण मैले भनिदिएँ, कञ्चनलाई म चिन्दिनँ, उसले मलाई जबरजस्ती सिन्दुर हालेको हो। दुई चार दिन फेसबुकमा मात्रै बोलचाल भएको थियो, जबरजस्ती मलाई उसले भगाएर काठमाडौँ लगेको हो भनेर मैले भनिदिएँ। तर मलाई थाहा थिएन कञ्चनले यसरी विष खान्छन् होला भनेर मैले सोचेको पनि थिइनँ। मैले यसरी कञ्चनलाई चिन्दिनँ भनिसकेपछि कञ्चनलाई उनीहरूले छोडिदिन्छन् होला भनेर मैले मेरो आफ्नो बयान परिवर्तन गरेँ, किनकि म उसलाई धेरै माया गर्छु। त्यही भएर मैले उसको ज्यान बचाउनतिर लागेँ। तर त्यति बेला म गलत थिएँ र यसकारण मेरो गल्तीको कारण ऊ विष खाएर त्यस्तो अवस्थामा पुग्यो भनेर भनेकी छन् अनिसाले। दर्शकवृन्द, गल्ती त छ उनीहरूको पनि, यदि अनिसाको पनि गल्ती चाहिँ छ, किनकि यदि उसले बयान चेन्ज नगरेको भए केही हुने थियो कि, केही समस्याको समाधान हुने पो थियो कि। दर्शकवृन्द, तपाईँलाई के लाग्छ, यो घटनामा संलग्न को चाहिँ दोषी हो जस्तो लाग्छ त? कसलाई सजाय होस् भन्ने चाहनुहुन्छ तपाईँहरू? तपाईँको भनाइ तल कमेन्ट बक्समा सरसर्ती लेख्न भने नभुल्नुहोला। अनिसाले हिजो अस्तिका दिनहरूमा जे जति झुटो बोले पनि आज सही सत्य बोलेकी छन्। मैले कञ्चनलाई माया गरेको हो अनि हामीले राजी खुसी भएरै बिहे गरेका हौँ, काठमाडौँ गएका हौँ। त्यसपछि मेरो परिवारले हामीलाई घरमा बोलाएको थियो, हामी तिमीहरूको टिका टालो गरिदिन्छौँ आओ भनेर बोलाए। त्यसपछि हामी गयौँ। तर अफसोच त्यति बेला मेरो परिवारले यस्तो गर्छ भनेर मैले कल्पनासम्म पनि गरेको थिइनँ, अर्थात् मैले सोचेको पनि थिइनँ। मेरो परिवारले मलाई एकातिर कुट्दै कुट्दै कञ्चन तेरो को हो भन् भन्दै भन्न लगाए। मैले मेरो श्रीमान हो भने। हामी एकअर्का बीच माया गर्छौँ, विवाह गरिसक्यौँ भन्दाखेरि मेरो परिवारले अबदेखि कञ्चन तेरो दाइ हो, श्रीमान भन्न पाउँदैनस् भनेर मलाई कुटपिट गर्न थाले। तिमीहरू श्रीमान श्रीमती होइन भन् भन्दै मलाई जबरजस्ती कुट्न थाले। अर्कोतिर कञ्चनलाई कुट्दा कुट्दै मार्न लागिसकेका थिए। त्यसैले मैले मेरो बयान परिवर्तन गर्न बाध्य भएँ। त्यसकारण मैले भनिदिएँ, कञ्चनलाई म चिन्दिनँ, उसले मलाई जबरजस्ती सिन्दुर हालेको हो। दुई चार दिन फेसबुकमा मात्रै बोलचाल भएको थियो, जबरजस्ती मलाई उसले भगाएर काठमाडौँ लगेको हो भनेर मैले भनिदिएँ। तर मलाई थाहा थिएन कञ्चनले यसरी विष खान्छन् होला भनेर मैले सोचेको पनि थिइनँ। मैले यसरी कञ्चनलाई चिन्दिनँ भनिसकेपछि कञ्चनलाई उनीहरूले छोडिदिन्छन् होला भनेर मैले मेरो आफ्नो बयान परिवर्तन गरेँ, किनकि म उसलाई धेरै माया गर्छु। त्यही भएर मैले उसको ज्यान बचाउनतिर लागेँ। तर त्यति बेला म गलत थिएँ र यसकारण मेरो गल्तीको कारण ऊ विष खाएर त्यस्तो अवस्थामा पुग्यो भनेर भनेकी छन् अनिसाले। दर्शकवृन्द, गल्ती त छ उनीहरूको पनि, यदि अनिसाको पनि गल्ती चाहिँ छ, किनकि यदि उसले बयान चेन्ज नगरेको भए केही हुने थियो कि, केही समस्याको समाधान हुने पो थियो कि। दर्शकवृन्द, तपाईँलाई के लाग्छ, यो घटनामा संलग्न को चाहिँ दोषी हो जस्तो लाग्छ त? कसलाई सजाय होस् भन्ने चाहनुहुन्छ त?